सुनोस् आवाज कानले दीन दुखीहरूको, देखोस् शुद्ध आँखाले भित्रिया दुःख भाव सबको। दायाँ हातमा दया अनि बायाँ दान गर्न नथाकोस्, करुणा भावले भिजोस् यो छातीमा, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, लाएको लुगामा नि प्रेम चम्कोस्, चिसोले भिजेकाहरूलाई न्यानो मिलोस्। जीवन नै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्। जीवन नै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्। परम गुरु हजुर, गुड मर्निङ, नमस्कार, स्वागत गर्दछु हजुरहरू सबैलाई। यो बिहानीको घडीमा मैले आज यो परम गुरु हजुरको काव्यात्मक वाणीलाई प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? सायद राम्रो लाग्यो होला। परम गुरु हजुर महान हुनुहुन्छ। जसरी हिजोको दिनमा द्वापरयुग त्रेतायुगमा भगवान राम आउनुभयो, भगवान कृष्ण आउनुभयो, भगवान गौतम बुद्ध, जिसस क्राइस्ट, हजरत मोहम्मद अनि महागुरु फागुनन्द आउनुभयो। त्यसरी नै आज यो कलियुगमा परम गुरु हजुर आउनुभएको छ यस धरतीमा। अनि हजुरहरूले पनि चिन्नुहोस्, बुझ्नुहोस्। आज यो सोसल मिडियाको जमानामा फेसबुकमा गएर अनि युट्युबमा गएर लभिजम अपडेट सर्च गरेर यहाँ सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भनी आग्रह गर्दछु। नमस्कार। अहिले चाहिँ हामी बिहानी उठेर तातो पानी पिउँदैछौँ। हजुरहरू पनि बिहान उठेर तातो पानी पिउने गर्नुहोस् है।
यो पालिको चुनावमा भोट केमा, मत दिन्छु बाँसुरीमा, हे, हे, मत दिन्छु बाँसुरीमा। भोट केमा, बाँसुरीमा, किन तर देशकै लागि शहीद घाइते आमा बुबाको रुवाई पुस्नको लागि। जसरी बाँसुरी भित्र भित्रै शून्य भएर खाली हुन्छ, स्वार्थ नहुने मान्छे त्यसै गरी शुद्ध मनको हुने गर्छ।
आज हाम्रोमा एउटा बिरालो पनि आउनु भएको छ है, माम खाँदै हुनुहुन्छ। कहाँबाट आउनुभयो आज?
तितेबी आलु छुट्टै। अनि घिउ पनि छ।
ए, घिउ पनि पो छ त नि?
हजुर।
आजको माम त है, आजको माम चाहिँ बेस्ट छ।
आजको माम खुवाइ चाहिँ बहुत रमाइलो भयो।
यसरी बिरुवा रोप्दाखेरि पानी यसरी एउटा प्लास्टिकको ब्यागमा चाहिँ राख्ने, अनि त्यहाँदेखि उँधोपट्टि चाहिँ तिन चारवटा दुलो पारेर यसरी पानी राख्नुभयो भने चाहिँ हजुरहरूको दिनै पानी लगाइराख्नु पर्दैन। यो एकदम नयाँ आइडिया है। यो उखुको बिरुवा रोप्नु भएको छ बाबाले, अनि त्यसमा चाहिँ यो प्लास्टिकको ब्यागमा चाहिँ पानी भरेर राखिदिनु भएको छ। यो चाहिँ 2 दिनसम्म चाहिँ एकदम रहन्छ। अनि यो पानी चाहिँ फेरि बिस्तारो थोप्पा थोप्पा चुहिरहन्छ, अनि तल चाहिँ पानी मजाले त्यो बिरुवाले चाहिँ लिन सक्छ। अनि यो दिनै पानी लाउने झन्झटबाट चाहिँ यो मुक्त हुन्छ। दिउँसोको खाजा हामी खाँदैछौँ है।
बिस्कुट पनि लाउनु भएको हो?
हजुर,
बिस्कुट।
बिस्कुट लगाएको हो?
के हो यो?
होइन, पुरी त्यसमा नि चिनी लगाएको छ, सोडा लगाएको छ, मसला लगाएको छ होइन, बेसार लगाएको छ, अनि पहेँलो देखिएको क्या। ठिक छ त? मिठो छ?
दामी।
ए ल ल, धन्यवाद।
तपाईँहरूलाई
हामी अब दिउँसोको खाजा यो आजको चाहिँ अब खाने। हजुरहरू पनि खानुहोस् ल, के के बनाउँदै हुन्छ, चटपटेहरू के के खाँदै हुनुहुन्छ, आफ्नो फेभरेटहरू खानुहोस्। अब अहिले चाहिँ हामी खाजा खाइसकेर हामी सागमा पानी लाउन तल तिलकेनी भन्ज्याङतिर जाँदैछौँ बाबा र म। अहिले लगभग बेलुकाको 4 बज्नु लागेको छ। चाहिँ यस्तो छ।
बाबा पर पुगिसक्नु भएको छ। हामी अहिले हाम्रो सागबारीमा आइपुगेका छौँ। यहाँ चाहिँ कोपी रहेछ के, फुलकोपी हो कि बन्दाकोपी हो, मसिनो कोपी रहेछ। यो चाहिँ फुलकोपी जस्तो छ। पर बाबाले भिजाउँदै हुनुहुन्छ। उतापट्टि चाहिँ ठुलो ठुलो भइसकेको रहेछ आलु मुला सागहरू। यो चाहिँ कल्पना नानाहरूले पहिल्यै रोप्नु भएको रहेछ नि त। यता चाहिँ ठुलो बरको रुख छ है। यो चाहिँ बरको रुख, यसको फेदमा चाहिँ दुईटा धारा छ, यस्तो दामीको धारा छ। अहिले बेलुका चाहिँ हाम्रो सेमिचौमा एकदम रमाइलो भइरहेको छ है। लगभग अहिले 7:30 8 बज्नु लागेको छ। हाम्रो निसन सर गिटार बजाउँदै हुनुहुन्छ। निसन सर हुनुहुन्छ उहाँ चाहिँ। हाई हाई बाबा पनि हुनुहुन्छ यता मादलमा। यता हिमाली बहिनी नाच्दै हुनुहुन्छ।
जय प्रेम। हामी चाहिँ हजुरहरूमाझ एउटा भजन प्रस्तुत गर्न लागिरहेको छौँ, सुनेर साथ दिनुहोला। हाम्रो भजनको बोल रहेको छ, एक लकडी क्या जले, एक राम क्या लडे।
हस्, अब सुरु गरौँ ल।
एक लकडी क्या जले, एक राम क्या लडे, एक्लै नै भए म निरीह हुन्छु म संसार बचाउनलाई, संसार बचाउनलाई।
अन्तमा म के भन्न चाहन्छु भने हजुरहरूलाई, मैले यो युट्युब च्यानल खोल्नुको उद्देश्य मेरो आफ्नो स्वार्थको लागि होइन, तर अरूको लागि केही सेवा गर्न सकौँ भन्ने उद्देश्य रहेको छ। यसर्थ हजुरहरूले पनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइबहरू गरिदिनु होला। हाम्रो सानो सहयोगले अरूको जीवन बाँच्छ भने त्योभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन भनेर गुरु हजुर भन्नुहुन्छ। यसर्थ म एक वर्षसम्म युट्युबमा काम गर्नेछु, भिडियोहरू गर्नेछु, भिडियोहरू लगाउनेछु। यदि एक वर्षसम्ममा मेरो च्यानल मोनिटाइज भयो भने त्यहाँबाट केही रकमहरू आउन सक्छ र अरूको लागि, दुखीहरूको लागि, बिरामीको लागि सहयोग गर्न सकिन्छ भन्ने सोच रहेको छ। यसर्थ मोनिटाइज हुनको लागि, यो च्यानल मोनिटाइज हुनको लागि 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम पुग्नुपर्छ र हजुरहरूको पनि सहयोग चाहिन्छ भन्दै, सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।